तपाईँहरूको आफ्नो पेसामा प्रतिबद्ध भएर, प्रोफेसनल भएर संसारको सबै एभिएसनहरूसँग हातेमालो गर्दै आफूलाई पनि त्यही ठाउँमा पुर्याउने गरी आफ्नो मेहनत परिश्रम गरिरहनु भएको छ। अझै गरेर यसलाई माथि पुर्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु।
कसरी सुविधा दिइरहेको छ भन्ने कुराको अवेरनेस फैलाउने र विश्वको कुनै पनि समुदायका मान्छेहरू एयर ट्रान्सपोर्टेसनको सेवाबाट वञ्चित नहोस् र कोही पनि पछाडि नपरोस् भनेर प्रत्येक 4 वर्षको लागि यो आइकेओ डेको उपलक्ष्यमा नारा तय गरिएको छ, वर्किङ टुगेदर, सबैले एक आपसमा काम गर्नुपर्छ, to ensure no country is left behind, कोही पनि पछाडि नपरोस्। र यो क्षेत्रमा काम गर्ने चाहे एयरलाइन्स अपरेटर होस्, चाहे पाइलट होस्, एयर ट्राफिक कन्ट्रोल होस्, डिजाइन म्यानुफ्याक्चरिङ होस्, एयरपोर्ट, एरोड्रोम, एटिसी, जोसुकै सबैको एक आपसी समन्वयले कोअपरेसन, कोअर्डिनेसन, कोलाबोरेसन र यसको कन्टिन्यू सपोर्टको कारणले गर्दा हामी यो अवस्था आएको छ। र अहिले यो दिवस मनाइरहँदाखेरि हामी, मैले सुरुमै भने, अहिले पनि हामी निरन्तर प्रयासमा छौँ र अहिले हामी 66% पुगेको भनेको पनि यो हामी एकदम राम्रो गऱ्यौँ भन्ने होइन। स्टिल हामीले अझै पनि सुरक्षात्मक दृष्टिले गर्नुपर्ने थुप्रै काम छ, हामी 100% पुग्नुपर्ने छ। हामी यो विषयमा निरन्तर लागिपरेको अवस्था छ।